कहीँ कतै नागरिकलाई दुःख दिने काम हुने छैन, कुनै काण्डहरूमा हामी मुछिने छैनौँ। म बाचा गर्न चाहन्छु।
मैले देखिनँ, मलाई थाहा भएन, किनभने म त्यहाँ गएँ, बाहिर गएँ, हस्ताक्षर गरेँ।
म र म सम्बद्ध दलका कुनै पनि प्रतिनिधिहरूबाट, सांसदहरूबाट कुनै पनि किसिमको अनियमितता हुने छैन, कहीँ कतै नागरिकलाई दुःख दिने काम हुने छैन, कुनै काण्डहरूमा हामी मुछिने छैनौँ। म बाचा गर्न चाहन्छु, हामी मुलुक र मुलुकवासीका लागि हामीले हिजो गरेका बाचाहरू पुरा गर्नका निमित्त तयार भएर आएका छौँ। कुनै पनि दिन तपाईँहरूले हामीलाई साथ दिएका कारणले, हाम्रा सांसदहरूका कारणले आफ्नो शिर झुकाउनु पर्ने छैन। मेरो दलका कुनै पनि सांसदहरूले कुनै पनि किसिमको अनियमिततामा आफूलाई सहभागी गराउने छैनन्। यो बाचा र यो जिम्मेवारी म यो गरिमामय संसदको यो गरिमामय रोस्ट्रममा उभिएर छातीमा हात राखेर गर्न चाहन्छु। यो काम हामी कुनै पनि किसिमका अनियमितताको काम हामीबाट हुने छैन। भएको खण्डमा निर्ममभन्दा निर्मम सजाय दिनका लागि तयार भएको बाचा आज यो पहिलो दिनमा यहाँ छातीमा हात राखेर मैले गर्न चाहेको छु।
यो राप्रपालाई फकाउन मात्र गरिएको त होइन, पछि फेरि यो निरन्तर रहन्छ कि फेरि हट्छ?
त्यस्तो कसैलाई फकाउन र केही कुनै अर्को उद्देश्यले गरिएको हुँदैन। जब सरकारले कुनै निर्णय गर्छ, त्यो निर्णयको पछाडि त्यसका कारणहरू हुन्छन्, सही कारणहरू हुन्छन्, त्यो निर्णय गरिएको हुन्छ। कसैलाई फकाउन अथवा कसैलाई मनाउनको लागि गरिएको होइन।
त्यही त, यो निरन्तरता रहन्छ भन्ने आधार चाहिँ के भन्नु खोजेको?
निरन्तरता रहने आधार भनेर अब त्यो निरन्तरताको आधार भन्दा नि एउटा बिदाको रूपमा कुनै समय अगाडि हुने गरेको पनि थियो, कहिले नभएको। यो परिप्रेक्ष्यमा यसमा एउटा बहस त हुनसक्छ होला, यसलाई सधैँको रूपमा बिदा गराउने हो कि भन्ने बहस हुनसक्छ होला। अब अहिले सरकारले निर्णय गर्यो, गृह मन्त्रालयले यो निर्णय गरेको छ। अब त्यसमा थप तपाईँले भन्नुभएको विषयमा त सायद बहस होला, कुराकानी होला, तर हामीले यसपटक बिदाको निर्णय गरेका छौँ।
पृथ्वीनारायणको विषयलाई लिएर चाहिँ
मैले देखिनँ, मलाई थाहा भएन, किनभने म त्यहाँ गएँ, बाहिर गएँ, हस्ताक्षर गरेँ। जब मैले त्यो थाहा पाएँ, मैले इमिडिएट आइजिपी साहबलाई फोन गरेर म आएपछि मैले थाहा पाउने बित्तिकै उहाँलाई यथाशीघ्र पक्राउ गर्नु भनेर उहाँलाई मैले भनिसकेको छु। सायद प्रहरी आफ्नो आफ्नो प्रक्रिया हुन्छ, त्यसको जुन प्रक्रिया छ त्यो प्रक्रियामा लागि पर्नेछ। मैले थाहा पाउने बित्तिकै भनिसकेको छु।
पृथ्वीनारायण शाहले।